मंगलबार राष्ट्रिय सूचना आयोगद्वारा आयोजित 19औं राष्ट्रिय सूचना दिवसलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले रास्वपाका कार्यकर्ताहरूलाई सुल्टोलाई उल्टो र उल्टोलाई सुल्टो भन्ने निर्लज्ज जमातको संज्ञा दिँदै त्यस्तो अराजक जमात कहिले पनि नदेखेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले रास्वपा सभापति रवि लामिछानेप्रति लक्षित गर्दै ठगी आरोपमा प्रहरीले मुद्दा चलाएको, अदालतले कारागार पठाउँदा पनि गल्ती भयो भन्दै जयजयकार गर्ने जमात देख्दा अचम्म लागेको पनि बताउनु भएको छ। अरू बन्दी भन्दा छुट्टै कोठामा राखिएको, छुट्टै प्रबन्ध दिएर राखिएको, एसी कुलरको प्रबन्ध सहित राख्दा समेत वातावरण भएन भन्ने गरिएको आरोप पनि लगाउनु भएको छ। उहाँले आफू प्रधानमन्त्री भएपछि वितण्डालाई शान्त बनाउने काम गर्दा आगो झोस्ने काम भइरहेको पनि दावी गर्नुभएको छ।
अब अहिले त के भने मानवाधिकारको परिभाषा, अरू अधिकारका परिभाषा, अरू बन्दीभन्दा छुट्टै एउटा बन्दीलाई राखेको छ, छुट्टै कोठा दिएर राखेको छ, छुट्टै प्रबन्धका साथ राखेको छ, एसी कुलरको प्रबन्ध सहित राखेको छ। वातावरण भएन भनेर त्यतापट्टि नजाउँ। गएको एक वर्ष म प्रधानमन्त्री भइकन गएको एक वर्ष वितण्डालाई शान्त पार्दैखेरि यतै आगो झोस्या छ, उतै आगो झोस्या छ, उतै अराजकता, उतै अराजकता, त्यसलाई शान्त पार्दैखेरि विकासका काममा कति बेर लाग्यो।
प्रधानमन्त्री ओलीले यस बीचमा नेपालले असाधारण प्रगति गरेको दावी गर्दै अविकसित मुलुकबाट विकासशील मुलुकमा प्रवेश गरिरहेको जिकिर पनि गर्नुभएको छ। त्यस्तै उहाँले अदालतलाई झोक चल्दा प्रधानमन्त्री समेत बर्खास्ती र नियुक्ति गर्ने गरेको आरोप पनि लगाउनु भएको छ। उहाँले अदालतलाई झोक चल्दा भने बर्खास्ती र नियुक्ति समेत गरेको ताजा अनुभव आफूसँग रहेको भन्दै अदालत संविधानको व्याख्याता भएकाले अनुकूल व्याख्या गर्ने सुविधालाई लिएर त्यस्तो फैसला हुने गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले आफूले अदालतको हुर्मत लिएको नभई अनुभव आदान प्रदान गरेको जिकिर समेत गर्नुभयो।
चुनावबाट प्रधान सेनापति नियुक्त गर्ने होइन, प्रधानमन्त्री चुनिन्छ, चुनिएर बन्छ। कहिले कहिले अदालतले झ्वाक चल्दा बाहेक संसदले हटाउँछ। अब अदालतले नै झ्वाक चलायो भने त कसको के लाग्छ, अदालतले नै ठोकिदिन्छ, प्रधानमन्त्री बर्खास्त गर्ने। प्रधानमन्त्री संसदबाटै निर्वाचन हुन्छ, कहिले कहिले संसदलाई ज्वरो आएका बेला बाहेक। अब कहिले कहिले त फलानालाई नियुक्ति गरिदिएको छु भनेर पनि ठोकिदिँदो रहेछ अदालतले, किनभने संविधानको व्याख्याता हो अदालत, त्यसकारण अदालतको कुर्सीमा बसेपछि व्याख्या गर्न पाइने भएको हुनाले अनुकूल व्याख्या गर्ने सुविधालाई उहाँहरूले प्रयोग गर्दाखेरि बर्खास्त वा नियुक्ति प्रधानमन्त्रीको संसदबाट नगरेको पनि हाम्रै देशको ताजै इतिहास छ।
प्रधानमन्त्री ओलीले नेपालको कानून अनुसार दर्ता नभएका सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने चेतावनी समेत दिनुभएको छ।